दर्शकहरू, अहिले हामी वीर अस्पतालको परिसरमा छौँ। आज चिकित्सकहरूले ओपीडी सेवा बन्द गरेपछि यहाँ आएका बिरामीहरूले चाहिँ आज उपचार सेवा लिन पाएका छैनन्। यो देशको जेठो सबैभन्दा ठुलो अस्पताल वीर अस्पतालको आज वार्षिक उत्सव पनि हो। तर यो यता सेवा प्रवाह गर्ने यो अस्पतालको ओपीडी र अन्य विभागहरूमा भने बिरामी मात्र देख्न सक्छौँ, चिकित्सकहरू हुनुहुन्न। चिकित्सकहरूले चाहिँ आज सेवा नदिने भनेर बसेको अवस्था छ। वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल, पाटन अस्पताल, निजामती अस्पताल, कान्तिबाल अस्पताल, त्यसै गरी यस्तै अत्यन्तै बिरामीहरूको भिडभाड हुने ठुला अस्पतालहरूमा ओपीडी सेवा बन्द भएपछि बिरामीहरूलाई प्रत्यक्ष मार परेको छ। वीर अस्पतालमा देशभरिका विभिन्न दूरदराजबाट बिरामीहरू आउने गर्नुहुन्छ र यो अस्पतालमा ओपीडी सेवा बन्द भएपछि यहाँ उपचारको लागि आएका बिरामीहरू फर्किनुको विकल्प छैन र कतिपय बिरामीहरू चाहिँ कुरेर पनि बस्नुभएको छ। नारायणी अस्पतालमा चिकित्सकमाथि हातपात भएपछि त्यही घटनालाई लिएर त्यस दोषीमाथि कारवाही हुनुपर्ने भन्दै चिकित्सकहरूले आज देशव्यापी रूपमा हडताल गरिरहेका छन्। पहिलो चरणमा चाहिँ चिकित्सकहरूले देशभरका ओपीडी सेवा ठप्प पारेका छन्। ओपीडी सेवा ठप्प हुँदाखेरि देशका सङ्घीय ठुला अस्पतालहरूमा बिरामीहरूले अत्यन्त सास्ती खेप्नु परेको छ। टाढा टाढाबाट आएका बिरामीहरू उपचार नलिई फर्किनुपर्ने बाध्यता भएको बताएका छन्।
मेरो नाम रामचन्द्र अर्याल। ब्लड रिपोर्ट लिन आएको, अब यो ओपीडी बन्द रहेछ अरे, कामै भएन, अब फेरि आउनु मात्रै भयो।
मेरो नाम चाहिँ तारा घरती मगर हो। मेरो चाहिँ ठुलबुवा चाहिँ बिरामी हुनुहुन्छ, रोल्पादेखि रिफर गरेर लिएर आएको हो। आज बिहान आइपुग्नु भएको थियो। अनि इमर्जेन्सीमा ल्याउँदाखेरि चाहिँ ओपिडीमा जानुपर्छ भन्नुभयो। अनि हामी ओपिडीको लागि टिकट लिएर गयौँ। माथि गएपछि चाहिँ आज डक्टरहरूको स्ट्राइक हो, बन्द छ भनेर चाहिँ 2 घन्टा चाहिँ वेट गराउनु भयो। त्यसपछि हामीले चाहिँ बिलिङ गराइसके पछाडि त्यत्रो टाढाबाट आएको, हामी चाहिँ फर्किँदैनौँ भन्यौँ। त्यसपछि अरू 2-4 जना पनि हुनुहुन्थ्यो त्यहाँनिर कुरा गर्ने। त्यसपछि हामीले अलिकति थोरै प्रेसर गरेपछि उहाँहरूले चाहिँ ठिकै छ, आज चाहिँ काउन्टरबाट बिलिङ भइसकेको चाहिँ चेकअप गर्छौँ भनेर चेकअप गराउनु भयो। अनि एक्सरे त्यसपछि ब्लडहरू दियौँ हामीले। अहिले चाहिँ सिटी स्क्यानको लागि वेट गरिराखेको छौँ। दाँत निकालेको थियो, त्यसले गर्दा इन्फेक्सन भएर सायद क्यान्सरको जस्तो लक्षण देखिरहेको छ। सिचुएसन चाहिँ अलिकति क्रिटिकलै छ। अनि यो स्ट्राइक चाहिँ अब भोलि पर्सि कहिलेसम्म हुन्छ थाहा छैन। भोलिदेखि भयो भने त झन् बिलिङ पनि हुँदैन। बिलिङ भएन भने त अब आज हामीले बिल पेमेन्ट गरिसकेका छौँ, अब भोलि रिपोर्टहरू देखाउन मिलेन भने चाहिँ अलिकति हामीलाई चाहिँ समस्या नै छ। अब
मेरो नाम चाहिँ सानीमाया तामाङ, म चाहिँ लोलाङबाट आएको। अनि मेरो चाहिँ अस्ति नै यो कानको अपरेसन गराएको थियो कि, अनि हिलिक्सको, अनि त्यसकै अपरेसन गराएको थियो। अनि आज 21 दिनपछि मलाई सुई लाऊ भनेको थियो कि पछि बढ्न सक्छ भनेर, अनि आएको थिएँ, अनि बन्द रहेछ, अनि अहिले यति बसिरहेको।
अहिले हामी वीर अस्पतालमा छौँ। वीर अस्पतालमा पनि बिहान ओपिडीको लागि थुप्रै बिरामीहरू आएका थिए, तर यहाँको ओपीडी सेवा केही समय केही टिकट बाँडियो र केही बिरामीले चाहिँ ओपीडी टिकट लिइसकेको कारणले गर्दाखेरि केहीको चेक भयो, तर अस्पताल प्रशासनले ओपीडी सेवा बन्द गरेपछि अन्य बिरामीहरू चाहिँ यहाँबाट फर्किन बाध्य भए। कतिपय बिरामीहरू अहिले पनि अस्पताल परिसरमा कुरेर बसेको अवस्था छ।